निर्वाचन र संविधान संशोधन विधेयक पारितका लागि सरकारलाई जस्तोसुकै सहयोग गर्ने राजपा नेपालको प्रतिबद्धता। संविधान संशोधन विधेयक पारित हुन नदिने विपक्षी गठबन्धनको निर्णय। 2 दिनदेखि भित्र स्थानीय तहको संख्या थप्ने मापदण्ड र प्राविधिक कार्य टुङ्ग्याउन मातहतका कर्मचारीलाई उपप्रधानमन्त्री थापाको निर्देशन। विराटनगर र वीरगञ्जलाई महानगरपालिका बनाउने गृह कार्य सुरु। चालु आर्थिक वर्षमा मूल्य वृद्धि दर 7.5% भन्दा कम हुने राष्ट्र बैंकको प्रक्षेपण। राजस्व परिचालनमा 41.8%ले वृद्धि। गत जुलाईमा टर्कीमा भएको असफल सैन्य कुमा संलग्न भएको आरोपमा थप 9000 प्रहरी अधिकारी निलम्बित। र नेपाल क्रिकेट संघ क्या निलम्बनमा परेपछि रोकिएको 15 महिनाको तलब खेलाडीलाई उपलब्ध गराउने आइसिसीको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र महिम विक्रम। समाचार अब विस्तारमा।
तोकिएको समयमा स्थानीय तह निर्वाचन र संविधान संशोधन प्रस्ताव पारित गराउन सरकारलाई जस्तोसुकै सहयोग गर्न तयार रहेको प्रतिबद्धता राष्ट्रिय जनता पार्टीका नेताहरूले दिएका छन्। राजधानीको बालुवाटारस्थित प्रधानमन्त्री निवासमा प्रधानमन्त्री पुष्पकमल दाहालसँग आज भएको छलफलमा राजपाका नेताहरूले संविधान संशोधनलाई प्राथमिकताका साथ अघि बढाउने सरकारको कदमको स्वागत गर्दै मुलुकलाई निर्वाचनमय बनाउन सरकारको ध्यानाकर्षण गराएका थिए। प्रधानमन्त्रीसँगको छलफल सकारात्मक भएको भन्दै राजपा नेपालले तत्काल विरोधका कार्यक्रम सार्वजनिक नगर्ने भएको छ। बैठकको सुरुमै प्रधानमन्त्री दाहालले चुनाव तोकिएकै मितिमा गर्ने शर्तमा आफूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग स्थानीय तहको संख्या र सीमाङ्कनबारे हिजो सहमति भएको भन्दै बाध्यता बुझिदिन राजपाका नेताहरूलाई आग्रह गर्नुभएको थियो। बैठकपछि राजपा नेता अनिल कुमार झाले एमाले जसरी पनि चुनाव बाँड्ने षड्यन्त्रमा लागेको देखिएकाले आफूहरू लचकताका साथ प्रस्तुत भएको उल्लेख गर्नुभयो। चुनाव र संविधान संशोधन दुवै मधेस र मधेसी जनताको माग भएकाले त्यसमा कुनै शङ्का नगर्न राजपा नेताहरूको आग्रह थियो। छलफलमा राजपा नेताहरूले आफ्नो पार्टीलाई चुनाव चिन्ह दिलाइदिन प्रधानमन्त्री दाहालसँग आग्रह गरेका थिए। पहिलो चरणको निर्वाचन त्यो सम्भव नभई दोस्रो चरणमा हुने चुनावमा आफ्नो पार्टीको चिन्ह छाता कायम गरिदिन प्रधानमन्त्री दाहालको ध्यानाकर्षण गराएको झाले बताउनुभयो। राजपाको मागसहित संविधान संशोधनमा छलफल गर्न प्रधानमन्त्री दाहालले भोलि संसदमा प्रतिनिधित्व गर्ने दलहरूसँग सामूहिक छलफल गर्न लाग्नु भएको छ। पार्टीको आगामी रणनीति तय गर्न आन्तरिक बैठक भने आजै बस्ने नेता झाले जानकारी दिनुभयो। यसैबीच प्रधानमन्त्री दाहालले स्थानीय तह निर्वाचन र संविधान संशोधनबारे छलफल गर्न भोलि सर्वदलीय बैठक बोलाउनु भएको छ। बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै दललाई बोलाइएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ।
प्रमुख प्रतिपक्षी एमाले सहित नौदलीय विपक्षी गठबन्धनले सरकारद्वारा संसदमा पेश भएको संविधान संशोधन विधेयकको विपक्षमा उभिने औपचारिक निर्णय गरेको छ। नयाँ बानेश्वरस्थित एमाले संसदीय दलको कार्यालयमा आज बसेको विपक्षी गठबन्धनको बैठकले सरकारले संसदमा पेश गरेको संशोधन विधेयकलाई असफल पार्ने निर्णय गरेको हो। गठबन्धन नेता बहुजन शक्ति पार्टीका अध्यक्ष विश्वेन्द्र पासवानका अनुसार विपक्षी दलहरूको संयुक्त र दलगत रूपमा छुट्टा छुट्टै संशोधन हाल्ने निर्णय भएको छ। गठबन्धनमा आबद्ध दलमा एक तिहाई भन्दा बढी सांसद रहेका छन्। विपक्षी गठबन्धनले एकता कायम रहेमा संसदमा सरकारद्वारा पेश भएको संशोधन विधेयकमा 2/3 नपुग्ने देखिन्छ। तर एमाले सरकारको समर्थन बिना नै संशोधन प्रस्ताव पारित हुने दावी गर्दै आएको छ। सरकारले मधेसी मोर्चासहित आन्दोलन दललाई सहमतिमा ल्याउन भन्दै संसदमा दर्ता गरेको संविधान संशोधन विधेयक अझ राष्ट्रघाती भएको गठबन्धनको निष्कर्ष छ। मधेसी मोर्चाले बटम लाइन बनाएको प्रदेश सीमा हेरफेर, भाषा र प्रदेशको अधिकार कटौती लगायतका विषयमा विपक्षी गठबन्धनले गम्भीर असहमति राख्दै आएका छन्। गठबन्धनमा एमाले, माले, नेमकिपा, परिवार दल लगायत 9वटा दल सहभागी छन्।
नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले चुनावको आवरणमा पहाड र तराई छुट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको छ। स्थानीय तह निर्वाचन सन्दर्भमा केन्द्रीय प्रचार विभागले राजधानीको धुमारास्थित पार्टी कार्यालयमा आज गरेको राष्ट्रिय प्रचार भेलालाई सम्बोधन गर्दै अध्यक्ष ओलीले चुनावको आवरणमा पहाड र तराई छुट्याउने षड्यन्त्र भइरहेको बताउनु भएको हो। सीमाङ्कन हेरफेर गर्दा सम्बन्धित प्रदेशको सहमति नचाहिने व्यवस्थासहित सरकारले संशोधनको नयाँ प्रस्ताव ल्याएको भन्दै ओलीले तराई र पहाड टुक्र्याउने खेल भइरहेको बताउनुभयो। सरकारले मधेसी मोर्चासँग गरेको सहमति अनुसारको प्रस्ताव पारित भएमा देश विखण्डनमा जाने ओलीको भनाइ थियो।
स्थानीय विकास मन्त्रालयले मधेसी मोर्चा र संघीय गठबन्धनसँग भएको सहमति अनुसार तराईका 11 जिल्लामा स्थानीय तहको संख्या थप्ने गृह कार्य सुरु गरेको छ। एमालेसँग स्थानीय तहको संख्या र सीमा फेरबदल गर्ने तयारी तत्कालका लागि अगाडि नबढाउने सहमति गरेको भोलिपल्टै सरकारले एमाले नेताहरूकै उपस्थितिमा आज राष्ट्रिय जनता पार्टी नेपालका नेतासँग छलफल गरेको छ। छलफलमा उपप्रधान तथा स्थानीय विकास मन्त्री कमल थापाले तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगले 2 नम्बर प्रदेशमा राम्ररी काम गर्न नसकेको भन्दै अन्तिम निर्णय गर्ने जिम्मा सरकारलाई दिएको बताउँदै आयोगको प्रतिवेदनलाई नै आधार बनाएर संख्या थप्न लागि दावी गर्नुभएको छ। एमाले प्रमुख सचेतक भानुभक्त ढकाल र पूर्व कानून मन्त्री अग्नि खरेल समेत सहभागी छलफलमा मन्त्री थापाले भन्नुभयो, प्रमुख प्रतिपक्षलाई यस्तो महत्वपूर्ण निर्णयमा बाहिर राखेको गुनासो आयो, अब उहाँहरूसहित संख्या थप्ने बारे सामूहिक निर्णय हुनेछ। स्थानीय तहको संख्या थप्ने सहमति कार्यान्वयन हुनेमा ढुक्क हुन राजपा नेतालाई मन्त्री थापाको आश्वासन थियो। संख्या थप्ने बारे मापदण्ड र प्राविधिक कार्य 2 दिनभित्र टुङ्ग्याउन मन्त्री थापाले बैठकमा सहभागी मन्त्रालयका अधिकारीलाई निर्देशन दिनुभएको छ। यसैबीच स्थानीय विकास मन्त्रालयले महानगरपालिकाको संख्या बढाउने गृह कार्य थालेको छ। विराटनगर र वीरगञ्ज जस्ता ठूला सहरलाई महानगरपालिका बनाउन जनस्तरबाट आएको मागप्रति सरकारको ध्यानाकर्षण भएको भन्दै मन्त्री थापाले सत्तारूढ दलसँगको छलफल गरेर आवश्यक निर्णय गरिने जानकारी दिनुभएको छ। बैठकपछि एमाले प्रमुख सचेतक ढकालले विराटनगर र वीरगञ्जलाई महानगरपालिका बनाउने बारे मधेसी मोर्चा र एमालेको समान धारणा रहेको उल्लेख गर्नुभएको थियो।
राष्ट्रपति विद्यादेवी भण्डारीले स्थानीय तहको निर्वाचनमा सेना परिचालनको लागि स्वीकृति दिनुभएको छ। स्थानीय तहको निर्वाचनमा सेना परिचालन गर्ने राष्ट्रिय सुरक्षा परिषद मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिले स्वीकृति दिनुभएको हो। राष्ट्रपतिले संविधानको धारा 66 को उपधारा 2 बमोजिम सेना परिचालन गर्ने स्वीकृति दिनुभएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता प्रहलाद प्रसाद पुडासैनीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब स्थानीय तह निर्वाचनको चटारोको प्रसङ्ग। दोलखामा 7 गाउँपालिका र 2 नगरका लागि 1,23,000ले मतदान गर्दैछन्। कुल 388 पदका लागि निर्वाचन हुने यस जिल्लामा 94 मतदान स्थलमा 188 मतदान केन्द्र तोकिएका छन्। दोलखाबाट सहकर्मी राजेन्द्र मानन्दरले पठाएको रिपोर्ट सहकर्मी सुरज राथलाबाट।
स्थानीय निर्वाचन नजिकिँदै गर्दा जिल्लाका दलहरूलाई उम्मेदवारी छान्न धौधौ परिरहेको छ। एमाले दोलखाले विवादित ढंगले उम्मेदवारी छानेको भन्दै सो पार्टीबाट राजीनामा गर्नेहरू पनि देखिएका छन्। अन्य दलहरू तालमेल गरेर निर्वाचनमा जाने कि एक्लो जाने भन्ने निधोमा पुग्न सकेका छैनन्। दोलखामा प्रतिस्पर्धी पार्टीहरूमध्ये कंग्रेस र माओवादी केन्द्र आपसमा मिलेर चुनावमा जानेबारे छलफल गरिरहेका छन्। ती पार्टीले आपसमा मिलेर जान एक नगर र 3 गाउँपालिका सहमति गरिसकेका छन्। कंग्रेस जिल्ला सभापति रुद्रबहादुर खड्काले अन्य ठाउँहरूमा सहकार्यका लागि दलहरूबीच छलफल चलिरहेको बताउनुभयो। माओवादी केन्द्रका नेता विशाल खड्काले भोलिसम्म उम्मेद्वार टुङ्गो लागिसक्ने र मिल्ने जति ठाउँमा स्थानीय स्तरको आवश्यकता हेरेर तालमेल गर्न सकिने बताउनुभयो। नेताहरूका अनुसार प्रमुख पदमा सहमति भए पनि ओडाहरूमा भागभण्डा नमिलेर छलफल जारी छ। करिब 700 सुरक्षाकर्मी र 580 म्यादी प्रहरी खटिने निर्वाचनमा सुरक्षा व्यवस्था मजबुत गर्न योजना बनाइएको प्रहरी नायब उपरीक्षक रविन कार्कीले बताउनुभयो। अघिल्ला निर्वाचनहरूमा सुरक्षा चुनौती रहेको मेलुङ, बैत्सेश्वर र गौरीशंकर गाउँपालिकामा सुरक्षा संवेदनशीलताबारे पनि अध्ययन भइरहेको प्रहरीको भनाइ छ। जिल्ला निर्वाचन कार्यालयले जिल्लाको सबै ठाउँमा निर्वाचन कार्यालयहरू खोलिसकेको जनाएको छ। जिल्ला निर्वाचन कार्यालय प्रमुख सचिव राज उप्रेतीले निर्वाचनमा 1068 जना कर्मचारी खटिने जानकारी दिनुभयो। उनीहरूका लागि भोलिबाट तालिम सुरु गरिनेछ। जिल्लामा केही मतपेटिकाहरू अपुग भएकाले मगाइएको छ भने मतपत्र भने आइसकेको छ।
त्यस्तै 2 दशकपछि हुन लागेको स्थानीय तह निर्वाचनलाई लिएर कालीकोटका राजनैतिक दल र सर्वसाधारण उत्साहित भएका छन्। राज्य पुनर्संरचनासहित हुन लागेको निर्वाचनमा प्रतिनिधि चयन गर्न सबै सक्रिय भएका छन्। थप विवरणसहित कालीकोट सहकर्मी तुलाराम पाण्डे।
निर्वाचनमा नगरपालिका र गाउँपालिकामा प्रमुख, उपप्रमुख, अध्यक्ष र उपाध्यक्ष मध्ये एकमा महिला उम्मेद्वार अनिवार्य गरिएपछि महिलाहरू उत्साहित छन्। तर यहाँका राजनीतिक दलले जिल्लाका 3 नगरपालिका र 6 गाउँपालिका मध्ये कुनैमा पनि महिलालाई प्रमुखमा टिकट दिएका छैनन्। सबैले उपमै महिलालाई थन्काएका छन्। स्थानीय निर्वाचनमा एक महिला सदस्य र एक दलित महिला भएकोमा भने उम्मेदवारी दिए पनि दलित नै नभएको वडामा दलित महिलाको प्रतिनिधित्व कसरी गर्ने भन्ने बारेमा अन्यल छ। 61,028 मतदाता रहेको कालीकोटमा 50% महिला र करिब 30% दलित मतदाता छन्। पूर्वाधार बिना घोषणा गरिएका कालीकोटका 3 नगरपालिका मध्ये खाँडाचक्रमा एमालेबाट जसीप्रसाद पाण्डे, नेपाली काङ्ग्रेसबाट पदमबहादुर साई, माओवादी केन्द्रबाट लक्ष्मीप्रसाद चौलागाई, शैलेन्द्र बीच प्रतिस्पर्धा हुनेछ। उपप्रमुखमा एमालेबाट विजया विष्ट, माओवादीबाट गङ्गा खड्का छन् भने काङ्ग्रेसले टुङ्गो लगाउन बाँकी छ। त्यस्तै फुकोट, सिउना र सिपखाना गाविस मिलेर बनेको राजकोट नगरपालिकामा माओवादी केन्द्र र एमाले बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। काङ्ग्रेसले पनि विस्तार भएको दावी गरेको छ। राजकोटमा एमालेबाट मणिराज बराल, माओवादी केन्द्रबाट काशीचन्द्र बराल, काङ्ग्रेसबाट दानबहादुर बम उम्मेद्वार बनेका छन्। त्यस्तै छाब्रे, जुबिथा, चिलखाया र फोइमादेव गाविस समेटेर बनेको तिलागुफा नगरपालिकामा काङ्ग्रेसबाट शङ्कर उपाध्याय, एमालेबाट कलबहादुर साई र माओवादी केन्द्रबाट रतनबहादुर साई उम्मेद्वार बनेका छन्। कालीकोटमा स्थानीय तह निर्वाचनमा सबै नगर तथा गाउँपालिकामा एमाले, काङ्ग्रेस र माओवादी केन्द्रबीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। स्थानीय तह निर्वाचनको अन्य तयारी पूरा भएको कालीकोटका मुख्य जिल्ला निर्वाचन अधिकृत केशवराज पाण्डेले बताउनुभयो। जिल्लाका राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिले पनि निर्वाचन आचार संहिताको पालना गर्दै धाँधली रहित निर्वाचन गर्न गराउन सहयोग गर्ने बाचा गरेका छन्। रेडियो कान्तिपुरका लागि तुलाराम पाण्डे, कालीकोट।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता पशुपति शमशेर राणाले दोस्रो चरणमा पनि दुई नम्बर प्रदेशमा निर्वाचन हुन नसके त्यसको जिम्मेवारी एमाले लिनुपर्ने बताउनु भएको छ। संविधान संशोधन गरेर मधेसको मागलाई सम्बोधन नगरिए मुलुक गम्भीर सङ्कटमा फस्न सक्ने भन्दै उहाँले एमालेलाई जिम्मेवार रहन प्रस्तुत हुन उहाँको सुझाव थियो। सुर्खेतमा आज आयोजित सभालाई सम्बोधन गर्दै राणाले एमालेलाई प्रतिकूल परिस्थिति सृजना नगर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, संविधान संशोधन नगरी दुई नम्बर प्रदेशमा कुनै हालतमा चुनाव हुन सक्दैन। चुनाव भएन भने त्यसको जिम्मेवारी एमाले लिनुपर्छ। राणाले हिन्दू र राष्ट्रियताको मुद्दालाई लिएर राप्रपा जनतामाझ जाने उल्लेख गर्नुभयो।
नेकपा माओवादी केन्द्रले पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालकी छोरी रेणु दाहाललाई भरतपुर महानगरपालिकाको प्रमुखमा उम्मेद्वार बनाउने भएको छ। आकांक्षीहरू बढी भएपछि अधिकांश गाउँ र नगरपालिकाको प्रमुख तथा उपप्रमुखमा उम्मेद्वार चयन गर्न नसकेको माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको मेयरमा भने रेणु दाहालको नाममा सर्वसम्मति जुटाएको हो। माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको उपमेयरमा सुरेन्द्र गुरुङको नाम सिफारिस गरेको छ। माओवादी केन्द्रका जिल्ला इन्चार्ज ईश्वरी भट्टराईले एक महानगरपालिका, 5 नगरपालिका र एक मात्र गाउँपालिकाको ओडा सहितको उम्मेद्वार टुङ्गो लगाएर चुनावी प्रचार प्रसार थालेको जानकारी दिनुभएको छ। माओवादी केन्द्रले भोलि पत्रकार सम्मेलन मार्फत सबै उम्मेद्वारको नाम सार्वजनिक गर्दैछ।
राष्ट्रिय मानव अधिकार आयोगले मानव अधिकारको सुनिश्चितता सम्बन्धमा देशव्यापी रूपमा निर्वाचनको अनुगमन गर्ने भएको छ। आयोगले आज जारी विज्ञप्ति मार्फत स्थानीय तह निर्वाचनको सन्दर्भमा निर्वाचन अघि, निर्वाचनको समय र निर्वाचन पश्चात गरी मानव अधिकारको सुनिश्चितता सम्बन्धमा देशव्यापी रूपमा अनुगमन गर्ने जनाएको छ। आयोगका मानव अधिकार अधिकृत सहितको टोली यसै हप्तादेखि अनुगमनका लागि खटिने आयोगले जनाएको छ। अनुगमन टोलीले राजनीतिक दलले शान्तिपूर्ण भेला गर्न तथा विचार अभिव्यक्त गर्न पाइने नपाइने, राजनीतिक गतिविधिमा बालबालिकाको प्रयोग गरे भए नभएको सम्बन्धमा अनुगमन गर्नेछ। अनुगमनका लागि आयोगका सदस्य तथा प्रवक्ता मोहना अन्सारीको संयोजकत्वमा मानव अधिकार अनुगमन तथा समन्वय समिति गठन गरिएको छ।
मुलुकलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउने गरी राष्ट्रिय पोसाक स्थापना गर्नुपर्ने माग गर्दै आज राजधानीमा प्रदर्शन गरिएको छ। श्रद्धावान नेपाल राष्ट्रिय पोसाक संरक्षण महाअभियान नेपालको अगुवाईमा भएको प्रदर्शनमा 13 बढी सङ्घ संस्थाका युवाहरूको सहभागिता रहेको थियो। शालको पातबाट बनेको पोसाक लगाएर उनीहरू अर्धनग्न भई माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म र्याली निकालेका थिए। विदेश भ्रमण वा औपचारिक कार्यक्रममा सहभागी भएका समय उच्चपदस्थ सरकारी अधिकारीले समेत विदेशी पोसाक लगाउने गरेको भन्दै उनीहरूको आपत्ति थियो। श्रद्धावान नेपालका अध्यक्ष राजानन्द माण्डव्यले हिमाल पहाड र तराईका 125 जात जातिको साझा पोसाक स्थापना गरी विदेशी औपचारिक भ्रमणको समयमा देशलाई चिनाउने साझा पोसाक आवश्यक रहेको बताउनु भएको थियो। अभियानले 5 वर्षदेखि हरेक वर्ष पुस 17 गतेलाई राष्ट्रिय पोसाक दिवस घोषणा गर्न माग गर्दै आएको छ।
निजी शैक्षिक संस्थामा लिँदै आएको चर्को शुल्क अविलम्ब फिर्ता लिन माग गर्दै आन्दोलनरत संयुक्त विद्यार्थी संगठनले सङ्घर्षका थप कार्यक्रम सार्वजनिक गरेको छ। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालयमा आज बसेको संगठनको बैठकले आन्दोलनका थप कार्यक्रम तय गर्दै भोलि 11 बजे जिल्ला शिक्षा कार्यालय तथा शिक्षा विभागमा तालाबन्दी गर्ने निर्णय गरेको छ। यस्तै आगामी 17 गते जिल्ला शिक्षा अधिकारी तथा जिल्ला शिक्षा मन्त्रालयका अधिकारीलाई सार्वजनिक बहिष्कार गर्ने अनेरासोबियुका नेता आरसी लामिछानेले बताउनुभयो। विद्यालयले वृद्धि गरिएको शुल्क फिर्ता नलिए आगामी 17 गतेबाट सरकारी गाडी चल्न नदिनेसम्मको आन्दोलनको कार्यक्रम सार्वजनिक गरिएको छ। नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा विभिन्न विद्यालयले भर्ना बापत चर्को शुल्क असुलिएपछि विद्यार्थी संगठनले यसअघि पनि सरकारलाई अल्टिमेटम दिँदै उपत्यकाका करिब 50 बढी विद्यालयका लेखा र प्रशासनिक शाखाका साथै निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनको कार्यालयमा तालाबन्दी गरेका थिए।
भूकम्प प्रभावित कतिपय जिल्लामा निजी आवास अनुदानको तेस्रो किस्ता वितरणको तयारी भइरहँदा राजधानी काठमाडौँमा भने बल्ल दोस्रो किस्ता वितरणको तयारी भएको छ। जिल्ला समन्वय समितिका सूचना अधिकारी प्रवीण प्याकुरेलका अनुसार दोस्रो किस्ता निकासाका लागि समिति तयार भए पनि नगरपालिकाबाट माग भइसकेको छैन। कागेश्वरी मनोहरा नगरपालिकाकी इन्जिनियर दिपा कार्कीका अनुसार नगरपालिकामा पहिलो किस्ता बुझ्न बाँकी प्रभावितको संख्या 5 रहेको छ। टोखामा पहिलो किस्ताको सर्वेक्षण पनि हुन सकेको छैन। झोरका 300-400 भूकम्प प्रभावितले पहिलो किस्ताको अनुदान समेत पाएका छैनन्। टोखाका सूचना अधिकारी प्रकाश डंगोलका अनुसार निर्वाचनका कारणले पनि अनुदान सम्बन्धी कार्य प्रभावित भएको छ। किर्तिपुर नगरपालिकामा 150 पीडितले पहिलो किस्ता लिई घर पुनर्निर्माण सुरु गरिसकेकाले छिट्टै दोस्रो किस्ता माग गर्ने तयारी भइरहेको इन्जिनियर कृष्ण भोला महर्जनले बताउनुभयो।
इटहरीको हरिनगरा गाउँपालिका 6 घुस्कीमा आगलागीबाट 14वटा घर टहरा जलेर नष्ट हुँदा 88 लाख रुपैयाँ बराबरको क्षति भएको छ। आगलागीबाट स्थानीय जमाल अन्सारी, हारिस, हासिम, बरिया, जमाल र उस्मान अन्सारीको घर जलेर नष्ट भएको प्रहरीले जनाएको छ। मध्यरातमा आगो सल्किएकाले धेरै क्षति भएको प्रहरीले जनाएको छ। इनरुवा र इटहरीबाट गएको दमकलको सहयोगमा बिहान 7 बजेपछि मात्र आगो निभाइएको थियो। आगलागीको कारण भने खुल्न सकेको छैन।
यसैबीच रूपन्देहीको शुद्धोधन गाउँपालिका मैनहियामा रहेको बियर उत्पादन कम्पनी टाइगर ब्रुअरी इन्डस्ट्रिज प्रालीमा आगलागी भएको छ। आगलागी हुँदा करिब 5 करोड बराबरको क्षति भएको कम्पनीले जनाएको छ। जेनेरेटर सर्ट भएर बिहान करिब 9:30 बजे आगो सल्किएको थियो। बुटोल प्रहरी र बुटोल उपमहानगरपालिकाबाट गएको दमकलले करिब 12 बजे आगो निभाएको थियो। यसैबीच धनकुटाको चौबिसे गाउँपालिका 2 मुडेबास स्थित सतीश साले सामुदायिक वनमा लागेको डढेलो नियन्त्रणमा आएको छ। अपराह्न 2 बजेदेखि लागेको डढेलो निभाउन मुडेबास प्रहरी चौकीका प्रहरी र सयौंको संख्यामा स्थानीय वासी जुटेका थिए। साँझ मात्रै आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसङ्ग। नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको अन्त्यसम्ममा मूल्य वृद्धि दर 7.5% भन्दा कम हुने प्रक्षेपण गरेको छ। पहिलो 9 महिनामा मूल्य वृद्धि दर 3.8%मा सीमित रहेको प्रतिवेदन सार्वजनिक गर्दै केन्द्रीय बैंकले मुलुकका सबै आर्थिक सूचाङ्कहरू सकारात्मक भएकाले यो आर्थिक वर्षमा मुद्रास्फीति 7.5% भन्दा कम हुने प्रक्षेपण गरेको हो। दुई दिन अघि तथ्याङ्क विभागले सार्वजनिक गरेको आर्थिक सर्वेक्षणलाई आधार मान्दै राष्ट्र बैंकले आर्थिक वृद्धि दर भने 6.9% हुने अनुमान गरेको छ। आधारभूत मूल्यमा 6.9 र उत्पादनतर्फ 7.5%ले आर्थिक वृद्धि हुने गभर्नर चिरञ्जीव नेपालले जानकारी दिनुभयो। आफ्नो 62औं वार्षिक उत्सवको अवसरमा आर्थिक प्रतिवेदन सार्वजनिक गर्दै गभर्नर नेपालले अहिलेसम्म नेपालको राजस्व परिचालन 41.8%ले वृद्धि भई 4 खर्ब 26 अर्ब 52 करोड रुपैयाँ पुगेको बताउनुभयो, जसमध्ये कुल सरकारी खर्च 45.5%ले वृद्धि भएको छ। यस्तै चालु खर्च 45.7% र पुँजीगत खर्च 122%ले वृद्धि भएको छ। वैशाखको पहिलो हप्तासम्ममा 2 खर्ब 33 अर्ब 59 करोड रुपैयाँ मौजदात रहेको बताउँदै राष्ट्र बैंकले 12.8% कुल वस्तु निर्यात भएको जनाएको छ। यद्यपि आयातमा भने 44.2% वृद्धि भएकाले व्यापार घाटा 6 अर्ब 31 करोड रुपैयाँ पुगेको प्रतिवेदनमा उल्लेख छ। यस्तै राष्ट्र बैंकले चालु आर्थिक वर्षको 8 महिनाको अवधिमा साधारण पूर्ण कर्जा 9 अर्ब 39 करोड र निर्यात पूर्ण कर्जा 1 अर्ब 75 करोड रुपैयाँ प्रदान गरिएको गभर्नर नेपालले जानकारी दिनुभयो। सरकारले भूकम्प पीडितलाई आवासीय घर पुनर्निर्माणका लागि 2% ब्याज दरमा 61 करोड 23 लाख 25 हजार रुपैयाँ प्रदान गरिएको राष्ट्र बैंकले जनाएको छ। त्यस्तै युवालाई व्यावसायिक कृषि कर्जा प्रदान गर्न 5 अर्ब 94 करोड रुपैयाँ लगानी गरेको छ।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज बजार परिसूचक नेप्से सामान्य अङ्कले वृद्धि भएको छ। नेप्से परिसूचक आज 0.32 अङ्कले बढेर 1670.62 अङ्कमा पुगेको छ। कारोबार भएका 7 कम्पनी समूहमध्ये बैंक र नेपाल टेलिकम कम्पनी समूहको उपसूचकमा गिरावट आएको छ भने सबैभन्दा बढी बिमा र होटल समूहको उपसूचक क्रमशः 69.29 र 66.53 अङ्कले उकालो लागेको छ। आज कुल 143 कम्पनीका 8003 कारोबारबाट 3 अर्ब 10 करोड 93 लाख 2218 रुपैयाँ बराबरको कारोबार भएको छ। जस अन्तर्गत 15 करोड 51 लाख 520 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीमा गत जुलाईमा भएको असफल सैन्य कुमा संलग्न भएको आशंकामा थप 9000 प्रहरी अधिकारीलाई निलम्बन गरिएको छ। निलम्बित प्रहरी अधिकारीहरू अमेरिकामा बस्दै आएको इस्लामिक धर्मगुरु फेतुल्लाह गुलेनका समर्थक रहेको आरोप लगाइएको छ। अमेरिकामा स्वघोषित निर्वासित जीवन बिताइरहेका टर्कीका धर्मगुरु गुलेनले सो कुप्रयास गरेको राष्ट्रपति रिसेप तैयब एर्दोगानको आरोप छ। गुलेनले भने असफल कुप्रयासमा आफूहरूको कुनै संलग्नता नरहेको जनाउँदै आएका छन्। राष्ट्रिय सुरक्षाको लागि भन्दै सरकारले सो कदम चालेको सरकारी सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। यसअघि हिजो पनि टर्की प्रशासनले विभिन्न 81वटा प्रान्तमा गरेको कारबाहीको क्रममा 1000 भन्दा बढी गुलेनका समर्थकलाई पक्राउ गरेको थियो भने 32,000 विरुद्ध पक्राउ पुर्जी जारी गरेको छ।
अब खेल प्रसङ्ग। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीले नेपाली क्रिकेट खेलाडीको रोकिएको तलब उपलब्ध गराउने निर्णय गरेको छ। दुबईमा 5 दिनसम्म चलेको आइसिसीको बोर्ड बैठकले क्रिकेट संघ क्यान निलम्बनमा परेपछि खेलाडीको रोकिएको 15 महिनाको तलब दिने प्रस्ताव स्वीकार गरेको छ। राजनैतिक हस्तक्षेपको कारण देखाउँदै आइसिसीले गत वर्षको वैशाखमा क्यानलाई निलम्बन गरेको थियो। क्यान निलम्बनमा परेपछि खेलाडीले मासिक रूपमा पाउँदै आएको तलब रोकिएको थियो। तत्कालीन क्रिकेट संघ क्यानले खेलाडीको प्रदर्शनलाई आधार मान्दै 4 समूहमा विभाजन गरेर मासिक रूपमा तलब उपलब्ध गराउँदै आएको थियो। आन्तरिक विवादमा रुमलिएको नेपाली क्रिकेटको धराशायी व्यवस्थापन र सरकारी हस्तक्षेपको कारण देखाउँदै आइसिसीले नेपाल क्रिकेट संघलाई निलम्बन गरेको थियो।
नवजनजागृति युवा क्लबलाई पराजित गर्दै विभागीय team army Vishal memorial gold cup फुटबलको फाइनलमा प्रवेश गरेको छ। वीरगञ्ज स्थित नारायणी रङ्गशालामा आज भएको खेलमा आर्मीले नवजनजागृतिलाई 3-0 गोल अन्तरले पराजित गर्यो। आर्मीले सिजनको पहिलो उपाधिका लागि आगामी शनिबार काठमाडौँको सङ्कटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। खेलको 22औं मिनेटमा जर्ज प्रिन्स कार्कीको गोलबाट अग्रता बनाएको आर्मीका लागि 79औं मिनेटमा भरत खवासले दोस्रो गोल गरेका थिए। त्यसको 10 मिनेटपछि व्यक्तिगत गोल गर्दै भरतले टोलीलाई 3-0 को सहज जित दिलाए। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछ।
प्रिमियर लिग फुटबलमा आज राति म्यान्चेस्टर डर्बीको खेल हुँदैछ। इतिहाद स्टेडियममा म्यान्चेस्टर सहरका दुई चिर प्रतिद्वन्द्वी क्लब मैदान उत्राउँदै गर्दा दुई हाई प्रोफाइल प्रशिक्षकले सबैको नजर आफूमा केन्द्रित गर्ने प्रयास गर्नेछन्। जोसे माउरिन्योले सम्हालेको म्यान्चेस्टर युनाइटेड र पेप ग्वार्डियोलाको नेतृत्वको म्यान सिटी बीचको भिडन्तले अर्को सिजन च्याम्पियन्स लिगमा छनौट हुने शीर्ष चारको होड थप पेचिलो बनाउनेछ। खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। म्यान्चेस्टर युनाइटेडको विरासत बिउत्याउने लक्ष्यका साथ ओल्ड ट्राफोर्डको बागडोर सम्हालेका प्रशिक्षक माउरिन्योले पहिलो सिजनमै च्याम्पियन्स लिगमा छनौट हुने लक्ष्य राखेका छन्। शीर्ष चारभित्र पर्ने म्यान्चेस्टर डर्बी महत्त्वपूर्ण रहेकाले जितको विकल्प नभएको माउरिन्योको कथन रहेको छ। यस्तै लालिगा र बुन्डेसलिगाको उपाधिकोमा चाङ लगाएका सिटी प्रशिक्षक ग्वार्डियोला पहिलो पटक प्रिमियर लिगको पहिलो सिजनमै उपाधिविहीन हुने लगभग निश्चित प्राय छ। प्रशिक्षक करियरको 7 वर्ष यात्रामा पहिलो पटक उपाधिविहीन सिजन टुङ्ग्याउने सङ्घारमा रहेका ग्वार्डियोलाले म्यान्चेस्टर डर्बी प्रतिष्ठाको खेल भएको बताएका छन्। म्यान युनाइटेडका मिडफिल्डर पाउल पोग्बा मांसपेशी चोटका कारण आजको खेलमा उपलब्ध हुने छैनन् भने एफए कपमा चोट बेहोरेका डेभिड सिल्भाले घरेलु मैदानको खेल गुमाउन सक्नेछन्। हौस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथ उपस्थित हुने नै छौँ। सहकर्मी सुरज र अहिलेलाई हिमविक्रम बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।